राजनीतिक प्रतिशोध नै साधेर रवि लामिछाने लगायतलाई सहकारी काण्डमा जेलमा पुर्याउँदै गर्दा सत्ताधारी दलका शक्तिशाली मानिसहरूका प्रमाणहरू छताछुल्ल हुँदा पनि खुलियाम हिँडिरहेका छन्। काङ्ग्रेसका धनराज गुरुङ हुन् या एमालेका ऋषिकेश पोखरेल र उनकी श्रीमती अञ्जला कोइराला। सामाजिक सञ्जाल र मिडियाहरूमा यसबारेमा खरो आवाज उठिरहेको छ, तर सरकारले कानमा तेल हालेर बसिरहेको छ। संसदको लेखा समितिको सभापति समेत रहेका एमाले नेता ऋषिकेश पोखरेललाई चाहिँ आज समितिको बैठकमा आफ्नै दलका नेताहरूले ठिङ्ग्याइदिएका छन्। ऋषिकेश पोखरेलको आजको समितिको बैठकमा ओठ तालु सुकेको छ। सानै स्वरमा भए पनि एमालेका सचिव योगेश भट्टराई समेतले जवाफदेहिताको कठघरामा उभिनुपर्ने भन्दै सभापति ऋषिकेश पोखरेललाई सम्झाए। भागेर सुख नपाइने उनको भनाइ थियो।
श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, हैन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, हैन। त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन।
एमालेकै नेताले सभापतिमाथि प्रश्न गर्दा अनौठो नै लाग्ने गरी काङ्ग्रेसका सांसदहरूले ऋषिकेशको बचाउ गरिरहेका थिए। पोखरेलकी श्रीमती अञ्जला कोइराला सहकारी ठगी काण्डमा फरार छिन्। प्रहरीले पक्राउ पुर्जी हातमा लिएर राखे पनि हालसम्म पक्राउ गर्न सकेको छैन। 4 महिना पश्चात आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा कार्यसूचीमा मात्रै होइन, समितिका सभापति ऋषिकेश पोखरेलमाथि एमालेकै सचिवले प्रश्न तिर्स्याए। जनताको आँखामा छारो हाल्न औपचारिकता मात्रै थियो कि साँच्चीकै उनलाई ठिङ्ग्र्याउन खोजेका थिए, त्यो घटनाक्रमले देखाउने छ नै। तर आजको समिति बैठकमा सत्ताधारी सांसदहरूले नै ऋषिकेशको ओठ मुख सुकाइदिए। सभापति पोखरेल स्वयंले भने आफू कानुनमा विश्वास गर्ने भन्दै प्रश्नबाट उम्किन खोजे, आफ्नो बचाउ गरिरहे। महालेखाको प्रतिवेदनले औल्याएका बेरुजुको प्रगति समीक्षा सम्बन्धी विषयमा छलफल गर्न बैठक बोलाइएको थियो। बैठकमा धेरै सांसद अनुपस्थित रहे पनि प्रतिपक्ष दलका सांसदहरूको उपस्थिति एकदमै न्यून थियो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सभापति पोखरेलको राजीनामा नै मागेका थिए।
यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ।
त्यसपछि बोल्ने सांसदहरूले पनि निरन्तर यस विषयमा पक्ष र विपक्षमा धारणा राखेका थिए। नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले प्रश्न उठेपछि जवाफ दिनु सभापतिको कर्तव्य हुने धारणा राखे। त्यसपछि समितिको बैठक गरमागरम बन्यो। सांसद भट्टराईले नेकपा एमालेका नेता कार्यकर्ता कानुनमा विश्वास गर्ने र कानुनी राज्यको पक्षमा रहेको भन्दै सुशासनको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसेपछि आफूमाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने दायित्व सभापति पोखरेललाई सम्झाए।
मान्य सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त, होइन। आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन। यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन।
बैठकमा सहभागी काङ्ग्रेस र एमालेका अन्य सांसद सभापति पोखरेलको बचाउमा उत्रिएको दृश्य बडो अनौठोपूर्ण थियो। उनीहरूले यो विषय अदालतमा प्रवेश गरेकाले थप बहस गर्न आवश्यक नभएको तर्क राखेका थिए। एमाले सांसद गोकुल बास्कोटाले अदालतमा प्रवेश गरेको र श्रीमतीको नाम मुछिएको विषयमा हल्ला गरेर न्याय निरूपण नहुने तर्क गरेका थिए।
सभापतिकै हकमा पनि कुरा उठ्यो, तर प्रहरी पस्यो, हात हाल्यो। त्यसपछि सम्बन्धित मान्छे जो जो संलग्न देख्यो उसले प्रतिवेदन तयार गर्यो र अदालतमा त्यो विषय प्रवेश गर्यो। अब अदालतलाई नै प्रभावित बनाउने गरी बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन।
अब अदालती फैसला जे आउँछ त्यो त मानेकै छौँ त, विचार राखिन्छ, तर विचार अन्तिम सत्य होइन कि फैसला चाहिँ कार्यान्वयन गर्ने हाम्रो, त्यसलाई मान्ने हाम्रो संस्कार र प्रवृत्ति हो।
सांसद गोकुल बास्कोटाको तर्क दुधको साक्षी बिरालो जस्तै देखिन्थ्यो। काङ्ग्रेसका सांसद राजेन्द्र केसीले पनि श्रीमतीले गल्ती गर्दा श्रीमान फस्ने हुन् कि भन्ने ठूलो चिन्ता रहेको भन्दै सभापति पोखरेलको बचाउ गरे।
एउटा मलाई चाहिँ अहिले एउटा कुराले चाहिँ अत्यन्त ठुलो अन्यल हुनु चाहिँ लाग्छ। श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन, उसले पनि गल्ती गरेको छ भने कानुनले त जानु परेको। यो पहिलो पटक आइरहेको जस्तो लाग्छ। अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो। अब सभापतिलाई त जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतमा पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा बल गर्छौँ। सभापतिले पनि श्रीमतीको ले अपचलन गरेको उहाँको पनि संलग्न छ भने, तर श्रीमतीले एउटा चाहिँ सहकारीमा बसेर गल्ती गरेको नगरेको त भोलि अदालतले फैसला गर्ने कुरा हो। अदालतले चाहिँ उहाँले गल्ती गरेको छ भने स्वतः उहाँ जानु नै हुनेछ।
बैठकमा माओवादीले समितिको सभापति पद पुनः प्रमुख प्रतिपक्षी दललाई दिनुपर्ने आवाज उठाएको छ। सरकारको चेक एन्ड ब्यालेन्स गर्ने भूमिकामा रहेको लेखा समितिमा सत्ता पक्षकै बाहुल्यता तथा नेतृत्व हुँदा भूमिका खुम्चिनेतर्फ माओवादीले सचेत गराएका छन्।
हामीले भन्दै गरेका थियौँ, प्रतिपक्ष जो हुन्छ परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तसर्थ यो काहीँ प्रश्न उठिरहेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिरहेको छ।
उठेका सबै विषयमा सभापति पोखरेलले भने रक्षात्मक बनेर जवाफ दिएका छन्। उनले आफ्नो विषयमा उठेको विषयमा जवाफ दिँदै आफू जुनसुकै परीक्षामा बस्न तयार रहेको भन्दै पन्छिन खोजे।
केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु, जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
सहकारी ठगीको विषय राष्ट्रिय मुद्दा बनिरहेको बेला रासोपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने अहिले प्रहरी हिरासतमा छन्। यदि राजनैतिक प्रतिशोध उनीमाथि नसाधिएको हो भने काङ्ग्रेस एमालेमा देखिएका सहकारी ठगी आरोपीहरूलाई पनि पक्राउ गर्नुपर्ने आवाज बुलन्द बनेको छ। तर सत्ता पक्षले आफ्नालाई संरक्षण गरिरहेको आम मानिसहरूले अनुभूति गरिरहेका छन्।